श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग, ऋण, शत्रु कहिल्यै पनि तपाईँको जीवनमा नलागोस् र आँटेको चिताएको पूर्ण होस् भनेर भगवानसँग म प्रार्थना गर्दै आज पनि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2025 को वार्षिक राशिफलमा वृश्चिक राशिलाई लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणी, तपाईँका ग्रह गोचरहरू, घर, गाडी, जग्गा, जमिन, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, व्यापार व्यवसाय, कल कारखानाहरू, यी सबै क्षेत्रहरूलाई लिएर मैले समेटेर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2025 को तपाईँको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। भगवानले तपाईँको इच्छा र मनोकामना पूर्ण गरून्। 2025 को तपाईँलाई शुभकामना छ। आउनुहोस् अब हामी कर्कट राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा अगाडि बढौँ, तपाईँको भविष्यको बारेमा अगाडि बढौँ। 2025 को वर्ष कुनै भगवानको वरदानभन्दा कम छैन। तुला वृश्चिक राशिका व्यक्तिलाई रातारात तपाईँको भाग्य सुरज झैँ चम्कनेछ र सबै देवी देवताको कृपा, नवग्रहको कृपा तपाईँलाई जीवनमा प्राप्ति हुनेछ। भाग्य बलियो रहेको छ र यो वर्षको कुरा गर्ने भने तपाईँको व्यापारमा, व्यवसायमा देवगुरु बृहस्पतिको कृपा, तपाईँको सातौँ घरमा गोचर, जसले गर्दा देवगुरु बृहस्पतिले आठौँ घरमा फेरि पुनः गोचर गर्नेछन्। अक्टोबर दिसम्बर तपाईँको देवगुरु बृहस्पति वृश्चिक राशिका व्यक्तिलाई नवौँ घरमा प्रवेश गर्नेछन्। यो समय भनेको जीवनमा सुख, शान्ति, समृद्धि, दाम्पत्य जीवनमा खुसियाली, आर्थिक स्थिति बलियो रहने, आम्दानीका स्रोतहरू बढ्ने, अभावित व्यक्तिहरूका लागि विवाह हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा आर्थिक लाभहरू ठुलो प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो जीवन एकदमै बलियो रहेको छ। आम्दानीका स्रोतहरू बलिया भएर जानेछन्। अभावितहरूका लागि विवाह हुने सम्भावना छ। व्यापार व्यवसाय, आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा सुधार आउने, दाम्पत्य जीवनमा मधुरता आउने र यसै गरी जीवनसाथीको अपेक्षा तपाईँको लागि पूर्ण भएर जाने, पुरा गर्न सक्ने, तपाईँले चाहेको उपहारहरू प्राप्त गर्न सक्ने वर्ष नै 2025 को वर्ष रहेको छ, जसलाई हामीले अनुमानै लगाउन सकिँदैन। यस्ता परिस्थितिहरू जीवनमा देखिएका छन्। धनधान्यको वृद्धि देखिएको छ, सुखको वृद्धि देखिएको छ, समृद्धिको वर्ष देखिएको छ र करियरमा होस्, जीवनमा प्रगति, सफलताको नयाँ उचाइमा पाउनुहुनेछ। जीवनमा धेरै उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। धन समृद्धिको वृद्धि हुनेछ, शुभ अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको आर्थिक स्थिति बलियो हुनेछ, स्वास्थ्यमा सकारात्मक सुधारहरू आउनेछन्। कार्यस्थलमा तपाईँको कुनै पनि पहिचान बन्नेछ भने महिलाको कारणले लाभ, राम्रो लाभ मिल्नेछ। जति जति मेहनत गर्नुहुन्छ त्यति त्यति फाइदाजनक हुनेछ। यात्रामा शुभ रहनेछ, शुभ सन्देशको प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो कडा परिश्रमले यो वर्ष नयाँ कोसिस हासिलहरू गर्न सक्ने सक्षम हुन सक्नुहुन्छ। आर्थिक उन्नति मिल्नेछ। तपाईँको केही रचनात्मक परियोजनाहरू प्राप्त गर्न सक्नुहुन्छ जसले तपाईँलाई ठुलो लाभ दिनेछ। प्रेम सम्बन्धको लागि राम्रो समय बनेर जानेछ। सुख सुविधाको वृद्धि हुनेछ। रमाइलो समारोहमा भाग लिने वा राम्रो लामो धार्मिक यात्रामा पनि जान सक्नुहुनेछ। समाजमा तपाईँको प्रतिष्ठा बढेर जानेछ। तपाईँको भविष्यको बारेमा गम्भीर हुनुहुनेछ। तपाईँले आफ्नो सपनाहरू प्राप्त गर्नमा कडा परिश्रमको शासन अनुशासनको पालना गर्नुपर्ने हुन्छ। महिलाका लागि यो वर्ष निकै राम्रो वर्ष रहेको छ भने आत्मनिर्भर भएर आफ्नो खुट्टामा उभिनमा पनि सफल बन्न सक्नुहुन्छ। 2025 को वर्षमा मनङ्गे आम्दानीहरू, धन सम्पत्तिहरू आर्जन गर्ने वर्ष, विशेष गरेर अत्याधिक फलदायकको वर्ष रहेको छ र 2025 को वर्षमा देवगुरु बृहस्पति वृश्चिक राशिका व्यक्तिलाई आठौँ घरमा जब गोचर गर्नेछन्, पारिवारिक जीवनमा अशान्ति भने अलिकति रहन सक्छ। गुरुको मन्त्र जप गर्नु, गुरुको कृपा प्राप्ति गर्नका लागि यहाँहरूले व्यक्तिगत जीवनमा थोरै तनाव हुन सक्छ, नचाहेका व्यक्तिहरूसँग एकार्कासँग झगडा हुन सक्छ, आर्थिक मामिलामा समस्या आउन सक्छ, सन्तानको लागि प्राप्ति खुसीमा बाधा आउन सक्छन्। त्यसकारणले शनि वृश्चिक राशिमा व्यक्तिहरूका लागि चौथो घरबाट पूर्ण रूपमा पञ्चम भावमा यसले अलिकति यो वर्ष जमिन, घर, वाहन सुखको प्राप्ति गर्न सकिने देखिन्छ। मानसिक शान्ति बढ्नेछ। विद्यार्थीहरूले पढाइमा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 2025मा राहु चतुर्भावमा केतु दशम भावमा गोचर गर्नेछन्, जसका कारणले परिवर्तन वा कार्यस्थलमा विवादको सम्भावना धेरै देखिन्छ। पारिवारिक जीवनमा अशान्ति रहन सक्छ। वृश्चिक राशिका व्यक्तिलाई तपाईको जीवनमा केही सकारात्मक नतिजाहरू, तपाईको जीवनमा प्रयास सफलहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। करियरमा नयाँ नयाँ दिशामा अगाडि बढ्नमा पनि सफल बन्न सक्नुहुन्छ। यसैगरी हरेक मङ्गलबारको दिनमा बाँदरलाई चना, भेली, गुण खुवाउनु, जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। खानेकुराहरू दान गर्नु, कुनै कुखुराहरू दान नगर्नुहोला। घरमा नकारात्मक ऊर्जाहरू आउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले गर्दा 2025 को वर्षमा हामीले जति पनि समग्रमा हेरेका छौँ, वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्ष समग्रमा तपाईको लागि यो मई पछिको समय तपाईको स्वास्थ्यका लागि एकदमै शुभ नरहन सक्छ। किनकि त्यति बेला देवगुरु बृहस्पतिले प्रवेश अष्टम भावमा गोचर गर्नेछन्। केही नयाँ बिरामी रोग अष्टम भावमा गुरु वायु तत्व राशिमा भएका कारणले साससँग सम्बन्धित संक्रमण रोग, पेटसँग सम्बन्धित बिमारीहरूले कष्ट दिन सक्छ। र यसैगरी करियरमा प्रगति उन्नतिका लागि यो वर्ष सामान्यतः प्रतियोगिता परीक्षामा सफल हुन सक्ने र तपाईको लगातार परिश्रम गर्नाले आवश्यकता परेका ठाउँमा सफलता प्राप्ति गर्ने वर्ष रहेको छ। यसैगरी विद्यार्थीहरूले यो वर्ष सामान्य ज्ञान अनुकूल त्यति रहेको देखिँदैन, केही बाधाहरू छन्, केही सफलता उम्मिद कम हुनेछन्। 14 मई 2025 मा उच्च शनिले केही रुकावट आदि बेरोजगारहरूका लागि रोजगारीको सिर्जना गरेर जुन इन्तजार गर्नुभएको थियो त्यो समय समाप्त भएर शुभ पक्षको यात्रा हुनेछ। यात्रामा तपाईको दृष्टिले यो वर्ष अनुकूल रहेको छ। देश विदेशको भ्रमण गर्ने अवसर छन्। सानातिना यात्रा गराउन सक्छ। नोकरी गर्ने व्यक्तिलाई स्थान स्थानान्तरको परिवर्तन गराउन सक्छ। स्थानान्तरका लागि अनुकूल त्यति नरहन सक्छ। 14 मई 2025 मा तपाईको लागि देवगुरु बृहस्पतिको दृष्टि विशेष गरेर प्रभावले विदेश यात्रालाई गराउनेछ। धर्म कर्मका कार्यहरूमा जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हामीले समग्रमा कुराकानी गर्दा यसले धार्मिक कार्यका लागि यो वर्ष राम्रो छ। पूजापाठ, शुभ कार्य, मङ्गलिक कार्य, हवन, तीर्थयात्रा, पुनः तपाईको लागि मई जीवनमा केही पूजापाठ, शुभ कार्यहरूमा केही राम्रो देखिएको छ। नित्य रूपमा तपाईले सूर्यको नमस्कार गर्नु, कालो चिज वस्तु दान गर्नु र फलाम दान गर्नु, तपाईको गुरुबारको दिनमा पहेँलो वस्तु जस्ता बेसन लड्डुहरू गरिब दुखीहरूलाई भोजन गराउनाले 2025 को वर्षमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, अब हामीले समग्रमा सम्पूर्ण भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ वृश्चिक राशिका लागि। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म अब समग्रमा पहिला आर्थिक पक्षको बारेमा, वृश्चिक राशिको बारेमा चर्चा गर्नेछु, किनकि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। जय माताजी, जय श्री हनुमानजी, सबैले लेख्नुहोला, राधे राधे लेख्नुहोला। अब मैले कुराकानी गर्दै गर्दा 2025 को भविष्यवाणीमा आर्थिक जीवनमा निकै शुभ साबितको वर्ष छ। आर्थिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको क्षेत्रबाट सफलता मिल्नेछ। मनङ्गे आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। मेहनत गरिरहनु भएको छ भने आर्थिक लाभहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पतिको कृपाले भाग्य स्थानमा तपाईको लागि अत्यन्त शुभ देखिन्छ, जसका कारणले आर्थिक लाभ, उन्नति, प्रगति, धनको वृद्धि हुने, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने। यसले चाहिँ तपाईको जीवनमा पैसासँग सम्बन्धित कुनै कमी हुने छैन र तपाईको जागिर पेसामा बढुवा, रोजगारीको अवसरहरू, विदेश जाने, तलबमा वृद्धि हुने 2025 को वर्षमा तपाईका लागि धेरै राम्रो रहन सक्छ। तपाईको जीवनमा जीवन आजीविकाहरू बढेर जानेछन्। व्यापारको जगतबाट नाफा कमाउन सक्नुहुन्छ। तपाईको पद प्रतिष्ठाको क्षणहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। कार्यस्थलमा प्रगतिको समय रहेको छ, अनुकूल समय रहेको छ। यो वर्षभरि जमिन सम्पत्ति सम्बन्धी मामिलामा लाभ मिल्नेछ। तपाईको सम्पत्तिमा वृद्धि हुनेछ। गरेका लगानीहरूबाट सफलता मिल्नेछ। काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला, किनकि निजी जीवन, व्यापार, व्यवसाय तपाईका लागि भाग्यका ढोकाहरू खोलिनेछन्। किनमेल, केमिकल, फार्मेसी, इलेक्ट्रिक क्षेत्रबाट राम्रो लाभहरू प्राप्त गर्न सक्ने वर्ष रहेको छ। धेरै नाफा कमाउन सक्नुहुन्छ। यो वर्षभरि तपाईको लागि धनको वृद्धिको बाटो खुलेको छ। सुख सुविधाका, समृद्धिका बाटाहरू खुलेका छन्। ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछन्। आवश्यकता अनुसार पैसा बचत गर्नमा पनि सफल भइनेछ 2025 को वर्षमा। र बिस्तारै तपाईको साना ठुला यात्राहरू, यात्राबाट लाभहरू। 2025 को देवगुरु बृहस्पति जब अष्टम भावमा गोचर गर्नेछन्, आर्थिक मामिलामा अलिकति गिरावट, व्यापारमा गिरावट, परिवारमा गिरावट, समस्याहरू, तपाईको केही ब्याकअप योजनाहरू लगानी गर्नु पछुताउनु पर्ने अवस्था हुन सक्छ। त्यसकारणले व्यापार, व्यवसाय, साझेदारी काममा त्यति बेला राम्रो हुने छैन जब गुरु तपाईको लागि अष्टम भावमा गोचर गर्नेछन्। सबैमाथि नजर राख्नुहोला। आफ्नो व्यापार व्यवसाय सुरुवात गर्नुहुन्छ भने राम्रो छ। जुनसुकै प्रयासमा तपाईँ सफल बन्न सक्नुहुन्छ। अरूको भर पर्दा, अरूमाथि।
आशा गर्दा नराम्रो बन्न सक्छ। आफ्नो छवि नबिगार्नुहोला। यसले आर्थिक स्थिति तपाईँको लागि इज्जत बढ्न सक्ने, अलिकति तपाईँको काममा केही कुराहरू देखिएका छन्। खानेकुराहरूको योगलाई लिएर केही फाइदाका योगहरू छन्। पारिवारिक जीवनमा केही नाफा, निजी क्षेत्रहरूमा तपाईँको पैसासँग सम्बन्धित मनमा अशान्त रहन सक्ने देखिन्छ। चिन्ता नगर्नुहोला। 2025 को वार्षिक राशिफलमा आर्थिक उन्नति, प्रगति, व्यापार व्यवसाय, रोजगारीमा केही नविता पाउन सक्नुहुन्छ। यो समयमा तपाईँको समाधान खोजेर अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ सोच विचारहरू काम कर्मको क्षेत्रबाट जीवनसाथीसँग उहाँको पनि नाममा केही व्यापार व्यवसायहरू गर्न सक्ने, तपाईँको आर्थिक अवरोधहरू समाप्त भएर जान सक्ने योगहरू देखिएका छन् भने तपाईँ धनको पक्षलाई चाहिँ त्यति चिन्ता गर्नुपर्ने त्यस्तो अप्ठ्यारो परिस्थिति देखिँदैन। अब मेन कुरा चाहिँ स्वास्थ्यको छ। अब स्वास्थ्यको बारेमा कुरा गरौँ। वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यको बारेमा कुरा गर्दा केही आशीर्वाद ल्याउने तपाईँको गत 2025 को वर्षमा वर्ष जति पनि छ तपाईँको लागि यसमा स्वास्थ्यको लाभ पाउनुहुनेछ। पुरानो रोगबाट मुक्ति मिल्नेछ, मनमा शान्त रहनेछ, आध्यात्मिक सुखको अनुभूति प्राप्ति हुनेछ। स्वास्थ्य प्राथमिकता दिनुभयो भने राम्रो पनि बन्नेछ। स्वास्थ्यमा लाभ उठाउन पाउनुहुनेछ। नियमित रूपमा तपाईँको योगा, ध्यान, मेडिटेसन तपाईँको 30 मिनट दैनिक रूपमा गर्नुभयो भने यसले स्वास्थ्यले राम्रो दिनेछ। मनमा शान्ति, सकारात्मक ऊर्जाहरू प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ। सहकर्मीहरूसँग राम्रो राम्रो अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईँको उच्च रक्तचाप, माइग्रेन जस्ता रोगहरू, समस्याहरू पनि हुन सक्ने देखिन्छन्। ठुला ठुला घरका ठुला व्यक्तिहरूको स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। सामना तपाईँले समस्याको गर्नुपर्ने हुन्छ। एलर्जीहरू र केही यस्तो खानपिनको चिजले पनि तपाईँलाई असर गर्न सक्ने देखिएको छ। त्यसमा एकदमै समाधान र होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ र स्वास्थ्यको बारेसँग सम्बन्धित तपाईँको लागि नियमित रूपमा ध्यान गराउनु, चेकअप गराइराख्नुहोला। वरपरका सरसफाइमा ध्यान दिनुहोला। तपाईँको व्यस्त जीवनशैलीमा केही समय निकालेर आफूलाई पनि दिनुहोला। आफ्नो जीवनमा स्वास्थ्यको बारेमा कुनै लापरवाही नगर्नुहोला। स्वास्थ्य सम्बन्धी तपाईँको लागि हानिकारक बन्न सक्छ। दैनिक रूपमा सूर्यलाई जल चढाउनु भयो भने राम्रो हुन्छ। गायत्री मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। मानसिक रूपमा तपाईँको जीवनमा केही कठिनाई परिस्थितिसँग सक्षम भएर तपाईँ भित्रबाट शक्तिको प्रवाहलाई वृद्धि गरेर अगाडि बढ्नुभयो भने व्यापारमा, व्यवसायमा, कर्ममा, काममा, करियरमा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। यदि आत्तिएर, हतारिएर स्वास्थ्यलाई प्रभाव पार्नुभयो भने निकै समस्याहरू आउन सक्छन्। मानसिक शान्तिको अनुभूति हुन सक्छ। जिम आदि गर्नु राम्रो हुनेछ। सकेसम्म धेरै समय तपाईँका लागि कार्यस्थलमा तपाईँको सकारात्मक प्रभावहरू हुन सक्ने देखिन्छन्। स्वास्थ्यको बारेमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। उत्कृष्ट समयहरू देखिएका छन्। व्यापार, व्यवसाय, तन्दुरुस्ती तपाईँको लागि व्यापार व्यवसायसँग सम्बन्धित कुनै पुरानो रोगहरू आदि हुन सक्ने देखिएका छन्। काममा केही रुचिहरू बढ्न सक्छ। यस कारणले गर्दा स्वदेश विदेशमा रहनुभएका जति पनि पूजनीय बुबा आमा हुनुहुन्छ, स्वास्थ्यको एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। अब समग्रमा करियरको बारेमा कुराकानी गर्दैछु मैले। 2025 को करियर, व्यापार, व्यवसाय, कल कारखाना हामीले वृश्चिक राशिका बारेमा चर्चा गरेका छौँ। वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त उत्कृष्ट वर्ष छ। जागिर पेसाको क्षेत्रबाट तपाईँले धेरै लाभहरू, उन्नतिहरू, प्रगतिहरू देवगुरु बृहस्पतिको कृपाले पार्टनरमा सुरुवातको समय तपाईँको लागि अत्यन्त शुभ रहनेछ। वृश्चिक राशिलाई जब मेबाट देवगुरु बृहस्पति अष्टम भावमा अक्टोबर दिसम्बरसम्ममा यो नवौँ घरमा गोचर गर्नेछन्, यो बेलामा तपाईँको लागि केही अप्ठ्यारो परिस्थिति, केही लाभदायक, केही उतार चढावहरू आउन सक्ने देखिन्छन्, तर त्यति नराम्रो भनेर मिल्दैन। राम्रो छ समय, भाग्यले साथ दिनेछ, भाग्यका ढोकाहरू खोलिनेछन्, धन धान्यको समृद्धिको योगहरू, करियरमा सफलता, उच्च नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने, विभिन्न स्रोत साधनबाट नाफा कमाउने, पढाइमा रुचि, अन्य रुचिहरू भएका कारणले रुचिबाट पनि पैसा आफूले आफ्नो कामबाट विभिन्न विषयको रुचि राखेर अगाडि बढ्दा पैसा कमाउन सक्ने योगहरू धेरै देखिएका छन्। राम्रो अङ्क प्राप्ति गर्न सक्नुहुन्छ, वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्ति गर्न सक्नुहुन्छ, मनपर्ने कामहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ। विदेशी कम्पनीमा आबद्ध रहने योगहरू छन्। ब्याङ्किङ, मार्केटिङ, सेयर बजार कारोबारबाट आबद्ध व्यक्तिहरूले राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। 2025 को भविष्यवाणीमा मल्टिनेसनल, इन्टरनेसनल जग्गा, जमिन, होटल व्यवसाय, कल कारखानाहरू र जति पनि मिडिया संस्था क्षेत्रहरूबाट पनि राम्रो लाभहरू प्राप्त गर्न सक्ने, सहयोगहरू प्राप्त गर्न सक्ने, नयाँ नयाँ कामहरू गर्न सकिने, आम्दानी कई स्रोत साधनबाट वृद्धि हुने, उच्च विदेश जान चाहनेहरूका विद्यार्थीहरूका लागि अत्यन्त शुभ अवसरहरू। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि विद्यार्थीले परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यस बारेमा राम्रो अङ्कहरू, सफलताहरू प्राप्ति गर्न सक्ने, स्वाद लिन सक्ने योगहरू छन्। 2025 को वर्षमा केतु तपाईँको दशम भावबाट गोचर गर्नेछन्। करियरमा केही उथल पुथल आउन सक्ने देखिएको छ र राहु केतु जस्ता ग्रहको स्वस्ति शान्ति गर्नुहोला। अफिसमा सहकर्मीसँगको केही मनमुटाव हुन सक्छ, विचार मालिकसँग मेल खान नसक्ला र वैचारिक मतभेदहरू हुन सक्छन्। यस समयमा आफ्नो काममा ध्यान दिनु, अरूको समस्या अल्झनु हुँदैन र 2025 अवधि तपाईँका लागि तपाईको राम्रो रहन सक्छ, मेहनतले राम्रो नतिजा दिन सक्छ, सफल हुन सक्नुहुन्छ। विद्यार्थीहरूले पढाइ लेखाइमा पनि ध्यान दिनुपर्ने हुन्छ। र 2025 को वर्षमा तपाई जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, वार्षिक राशिफल प्रेमको हिसाबले तपाईको लागि यो वर्ष तपाईको निकै रोमान्स रोमान्टिकको वर्ष सुरुवातको सन्दर्भमा तपाईको लागि रमाइलो रहेको छ, शान्तवादी रहनेछ। देवगुरु बृहस्पतिले तपाईको जीवनमा सकारात्मक प्रभावहरू ल्याउनेछ, आरामदायक जीवनको आनन्द उठाउन सक्नुहुन्छ। तपाईको सबै बाधाहरू हटेर जानेछन्, तपाईको जीवन सजिलै अगाडि बढ्नुहुनेछ। दाम्पत्य जीवन सोचेभन्दा राम्रो फल प्राप्ति हुनेछ। यो वर्ष तपाईको जीवनसाथीलाई खुसी राख्न कुनै कसर बाँकी रहने छैन। तपाईँ आफ्नो जीवन पार्टनरजीसँगको सम्बन्धमा तपाईँ दुवै यात्रामा जान सक्नुहुन्छ। तपाईँले आफ्नो फन्दमा सम्बन्धमा वफादारी प्रेम लाई चाहिँ तपाईँले विशेष गरेर वृद्धि गरेर अगाडि बढ्ने वर्ष रहेको छ। जोडीहरूको लागि राम्रो रहेको छ र यसै गरी तपाईँका लागि यो वर्ष जीवनको विवाहको घन्टी पनि बज्नेछ, परिवारमा खुसी रहनेछ। हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, यो 2025 को वर्ष प्रेम रिलेसनलाई लिएर माया जोडीहरूका लागि, प्रेममा रहनुहुनेहरूका लागि, प्रेमको खोजीमा रहनुहुनेहरूका लागि निकै राम्रो वर्ष छ। जीवनले विवाहको घन्टी बजाउनेछ, विवाह हुनेछ, धार्मिक कार्यका अनुष्ठान हुनेछन्, विवाहको प्रस्ताव आउनेछ। जो अभावित हुनुहुन्छ उहाँहरूका लागि तपाईँलाई ठुलो राहत प्राप्ति हुनेछ। जीवनको क्षण आनन्द भोग्नुहुनेछ। अद्भुत चमत्कारको वर्ष रहेको छ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को भिडियोमा पुनः उपस्थित हुनेछु।